मनकामना मन्दिर इतिहास केवल एउटा धार्मिक कथा होइन, यो विश्वास, शक्ति र लोक आस्थासँग गहिरो रूपमा जोडिएको छ। यो केवल मन्दिर एउटा मन्दिर होइन, यो आस्थाको पुनर्जन्म हो। विक्रम सम्वत 1990 2072 सालको भूकम्पले भत्काएको संरचना आज फेरि उभिएको छ, अझ बलियो, अझ भव्य बनेर। तर मनकामनाको कथा यो केवल भूकम्पको होइन, यो कथा हो एउटा राजकुमारी लीलावतीको। अर्घा राज्यकी राजकुमारी जसले ब्रह्मचारिणी बन्न चाहिन्, तर विवाह भयो गोर्खाका राजा राम शाहसँग। राजाको मृत्युपछि उनी पनि सती गइन्, तर जानुभन्दा अघि अर्को रूपमा म अर्को रूपमा फर्किनेछु भनेर गएकी थिइन्। केही समयपछि एउटा किसानले हलो जोत्दा ढुङ्गामा दुध बग्यो। सिद्ध लखन थापाले घोषणा गरे, यो देवीको अवतार हो। यही स्थानमा स्थापना भयो मनकामना भगवतीको मन्दिर। आज पनि विश्वास छ, सच्चा मनले मागेको कुरा इच्छा पुरा हुन्छ। यहाँ मनको कामना पुरा गर्ने शक्तिपीठ रहेको छ मनकामना। यो केवल मन्दिर होइन, यो विश्वासको शिखर हो, जहाँ इतिहासले देवीको रूप लियो र एउटा राजकुमारीले मनकामना बनिन्। हामी चाहिँ आज मुगलिनमा आइपुगिसकेका छौँ मनकामना जानको लागि भनेर। मुगलिन बजारबाट मनकामना केबल कारसम्मको डिस्टेन्स लगभग लगभग 4.5 किलोमिटरको यात्रा रहेको छ। हामी चाहिँ अगाडि बढ्दैछौँ। हामी चाहिँ मनकामना केबल कारतर्फ जाने गेटमा चाहिँ आइपुगिसकेका छौँ। हामी चाहिँ अब केबल कारतर्फ चाहिँ अगाडि बढ्ने क्रममा छौँ भने यो सुन्दर गेट रहेको छ सुरुमै, र भित्र हरियाली, चारैतिर हरियाली फुलहरू लगाएर अति नै सुन्दर चाहिँ बाटोहरू रहेको छ। स्वागत छ मेरो युट्युब च्यानल फर्स्ट फिल्ममा। आज चाहिँ म घुम्ने क्रममा चाहिँ मनकामना आइपुगेको छु है, र म चाहिँ यहाँबाट मनकामनातर्फ प्रवेश गर्दैछु। अब यहाँको बारेमा, मनकामनाको बारेमा सम्पूर्ण जानकारी दिने कोसिस गर्नेछु भिडियो मार्फत। देश विदेश जहाँ पनि रहनु भएको छ भिडियो मार्फत तपाईँले पनि मनकामनाको दर्शन गर्न सक्नुहुन्छ। म चाहिँ अब टिकट काट्ने ठाउँतर्फ अगाडि बढ्दैछु होइन, र बिहानै हामी 8 पनि नबज्दै यहाँ आइपुगेका थियौँ, तर पनि टिकटको लाइनको भिडभाड छ। तपाईँले अनलाइनबाट टिकट काटेर आउनुभयो भने चाहिँ धेरै सजिलो हुन्छ होइन। यहीँ आएर काट्न चाहिँ अलिकति लाइनमा उभिनुपर्ने समस्या हुन्छ। टिकटको मूल्य नर्मलको लागि चाहिँ 770 रुपियाँ रहेको छ अप एन्ड डाउनको लागि। आज केबल कार अलि भिडभाड नै छ। म चाहिँ अब टिकट काटेर चाहिँ केबल कारतर्फ चाहिँ अगाडि बढ्ने कोसिसमा छु होइन। बाटोको जुन चारैतिर लगाइएका रङ्गी चङ्गी फुलहरूले एउटा मनलाई छुट्टै आनन्द दिने गर्छ। र यो केबल कार चाहिँ लगभग लगभग 2055 सालदेखि चाहिँ सुरुवात भएको हो होइन, र धेरै नेपालकै पहिलो केबल कारको रूपमा पनि स्थापित रहेको छ यो।
ए यस्तो फोटो एक घन्टाको लामो लाइनमा बसेर अनि बल्ल बल्ल केबुल कार चढ्ने ठाउँनिर आइपुगिसकेको छ। धेरै प्याक थियो आज। चारजना
तर हामी खाने कम्ती क्या हो।
ए अँ रहेछ, यो त आफ्नो प्याक।
आउँछ आउँदैन होला,
कस्तो हल्लाएको हौ यो त।
एकपल्ट त हल्लाइहाल्छ।
कस्तो ठ्याक्क साइड परेर।
माथि पनि यत्तिकै लाइन बस्नुपर्ने होला यो जस्तै।
त्यत्रो घर भइसक्यो है।
हो भने जानु भोलि शनिबार प्याक हुन्छ भनेर आज आएको त झन् 4:30 बजी आएको।
गाडी नै आउनु
यहाँ 4:30 बजी आइपुग्यो हो।
4:30 बजी घरबाट निस्केको काठमाडौँबाट।
ए
त्यहाँ पनि रहेछ खुल्ला,
माथि पनि रहेछ।
माथि पनि रहेछ खुल्ला। त्यो बन्द गर्ने रहेछ यता, त्यो बन्द गरेर होइन।
डर लाग्यो क्या? डर लाग्यो उसलाई।
डर लाग्यो,
डर लाग्यो।
डर लाग्दैन है बाबु, कति चढिसक्यो है।
यति त गर्मी हुन्छ भनेर बसेको त आज चिसो चिसो रहेछ।
चिसो रहेछ यहाँ पनि।
कतिको पछाडि होला मान्छे माथि
ऊ त हेर न,
लाइन सुरु भयो अरे।
सुरु भइसक्यो।
त्यही भएर कम त मान्छे छ। आजदेखि फेरि बुढाहरूको छुट्टी पनि भयो नि त आज, त्यही भएर त्यस्तो प्याक भएको रहेछ।
होइन, आज चन्द्रमा उप सकिएर आज सुरु
बाफ्रे, माथि त पुरै
छ
माथि यही देख्दैन, यही
ए केही देख्दैन रहेछ।
छोरी ज्याकेट पुग्छ तिमीलाई?
देख्दैन नि।
मलाई त पुग्दैन जस्तो भयो।
होइन, पुग्छ, त्यस्तो जाडो हुँदैन।
अलि माथि लाउनु न चेन। म पनि त्यस्तै हो, म पनि अर्को ज्याकेट लाउनु लगाएको मान्छे ठिकै छ भनेर।
शरीर त ठिकै भरे त्यो लाइन उभिँदाखेरि खुट्टा चाहिँ गाह्रो हुन्छ क्या चिसोले। खुट्टा चाहिँ गाह्रो हुन्छ क्या पैताला।
मनकामना मन्दिर गोर्खा जिल्लाको शहीद लखन गाउँपालिका 2 मा अवस्थित त्रिशुली र मर्स्याङ्दी नदीको सङ्गम नजिकैको डाँडामा रहेको यो मन्दिर समुद्री सतहबाट 1302 मिटरको उचाइमा रहेको र अहिले चाहिँ केबल कारबाट सजिलै पुग्न सकिन्छ। तर पहिले पहिले चाहिँ भक्तजनहरू घन्टौँ पैदल यात्रा गरेर चाहिँ यहाँ पुग्ने गर्नुहुन्थ्यो।
सुन्तला सकिएछ, पहिला हामी आउँदा सुन्तलै सुन्तला थियो।
अहिले चाहिँ कोही छैन ल बिताउने।
हामी चासी खाइरहने त 200 रुपियाँ किलो चाहिँ किनेको।
को ओर्लिने पहिला?
मै होला।
बाबा आउँछ क्या त्यहाँ।
सक्नुहुन्छ भने तपाईँहरूले आफ्नो पूजाको सामग्रीहरू चाहिँ घरैबाट लिएर आउँदा धेरै राम्रो हुने गर्छ होइन। यहाँ चाहिँ अब 100 रुपियाँ भन्ने सुरुमा अनि लगेपछि 500, 600, 700, 1000सम्म बिल उठाउने गरेको पनि देखिएको छ होइन। त्यसै कारणले गर्दा आफ्नो चाहिँ पूजा गर्ने सामग्री सकेसम्म आफैले लिएर आउँदा धेरै राम्रो हुने गर्छ। र अब खानाको कहीँ 100 150 भन्ने अगाडि भन्दा चाहिँ, तर भित्र गइसकेपछि 250, 300, 400 होइन, एउटा रियल कुराहरू चाहिँ नभन्ने, अब फ्रड कुराहरू चाहिँ अलिकति देखाउने गरिन्छ। त्यो कुरामा चाहिँ अलिकति सतर्क रहनु होला। र फेरि भन्न खोजेको सबैजना फ्रड हुनुहुन्छ भन्नुहुन्छ त्यस्तो पनि भनेको होइन, एकाधजना त्यस्तो पनि हुनुहुन्छ होइन। आफै सतर्कता अपनाऊ भन्ने कुरा हो। र खानाहरू पनि मिठो छ र सामानहरू पनि एकदमै राम्रो पाइन्छ, तर बुझेर सतर्कता अपनाएर लिँदा धेरै राम्रो भन्ने कुरा हो होइन। नराम्रोमा परियो भने सबैलाई नराम्रो जस्तो देखिन्छ, त्यही भएर आफैले संयमता अपनाएर बुझेर लिँदा चाहिँ धेरै राम्रो भन्न खोजेको मात्रै हो।
त्यो ढाकी भएको दिनु न, ढाकी भएको त्यो कति हो?
ल ल ल ल ल, अहिले 150 है।
लोकल पुरा खसी मासु खाना घिउ चैँ राखेर खुवाउने यता मगर दाइको हेरेर जानु।
त्यो ढाकी भएको दिनु न, ढाकी भएको त्यो कति हो?
त्यो कसरी बोकेर ल्याउनु हो सुन्तलाहरू चाहिँ?
हामी चाहिँ मनकामना मन्दिर आइपुगिसकेका छौँ। र मनकामना किन भनियो भन्दा मन भनेको इच्छा, हृदय भयो होइन, कामना भनेको चाहिँ चाहना, मनको इच्छा पुरा गरिदिने देवी भएको कारणले गर्दा नै मनकामना भनिएको हो। प्यागोडा शैलीको दुई तले सुनको छाना र गजुर रहेको 13 मिटर उचाइ रहेको यो मन्दिर दक्षिणतर्फ मूल ढोका स्वर्ण पाताले बेरिएको छ भने चाहिँ आँखी झ्यालहरूदेखि लिएर सम्ममा शिवगण र कङ्कालका आकृतिका रूपहरू राखिएको छ भने ढोकाको दायाँ बायाँ गणेश र कुमारको चाहिँ मूर्तिहरू राखिएको छ भने मूल ढोकाको माथि अष्टमातृका, नाग, गरुड आदिको तोरण रहेको छ। दर्शन गर्नेको लाइन निकै नै लामो भएको कारणले गर्दा म चाहिँ अब लाइनतर्फ जाँदैछु र म थोरै अब तपाईँहरूलाई मन्दिरको इतिहासको बारेमा पनि जानकारी गराउनेछु। तपाईँहरूलाई बताउनेछु मनकामना देवीको उत्पत्ति र मनकामना देवी र अर्घाका राजा मेघासी राज शाहसँग सम्बन्ध 12औं शताब्दीतिरको अन्ततिर हाल भारतको उत्तराखण्ड र राज्यको कुमाऊबाट राज्य विस्तारको क्रममा गढवालबाट आएका सूर्यवंशी राजा विनयपालका वंशज एवं भुजङ देवका सन्तति काश्यप गोत्रीय शिवराज शाह आफ्नो राज्यकालमा गढवाल राज्यको विस्तारको क्रममा विक्रम सम्वत 1490 सालतिर अर्घासम्म आई तत्कालीन राजा जिल्ल हराईलाई कब्जा गरी त्यहीँ राज्य गरी बस्न थालेका थिए। अर्घा राज्य अनेकौँ देव देवीको पवित्र भूमि, कृषिको लागि उपयुक्त क्षेत्र, हिमाल तराईको मध्य भाग र बुद्ध जन्मभूमि लुम्बिनीको नजिकको भूमि एवं सामरिक दृष्टिकोणले महत्त्वपूर्ण थियो। त्यसै ताका उत्तरमा सिन्जा प्रान्त तथा दक्षिण पश्चिममा चितौर एवं गढवाल, पूर्वमा नेपालको एवं कास्की राज्य सक्रिय थिए। तत्कालीन अर्घा राज्य गढवालबाट आएका सेनाबाट स्थापित राज्य भएकाले सामरिक र युद्ध कलाको दृष्टिकोणले सबभन्दा मजबुत थियो। सो प्रभाव र घमण्ड अर्घा दरबार र परिवारमा पनि थियो। शिवराज शाहको देवसानपछि उनका छोरा मेघासी राज शाह अर्घाका राजा भए। उनका तीन भाइ छोरा भएकाले बुबाको मृत्युपछि अर्घामा को राज्य कसले गर्ने भन्ने सम्बन्धमा विवाद भएकाले आफू धार्मिक मानिस समेत भएकाले मेघासी राजले आफू जिउँदो हुँदै राज त्यागी जेठा छोरा जयन्तराज शाहलाई अर्घा राज्यको राज्य बनाई विक्रम सम्वत 1492मा माइलो छोरा खड्कराज शाहलाई थुरकोट र कान्छा छोरा वीरेन्द्रराज शाहलाई खाँची राज्यको जिम्मेवारी दिई आफू चुत्रबेसीमा गई तपस्या गरी समाधिस्थ भएका थिए। त्यसैले यो अर्घा, खाँची र थुरकोटलाई चाहिँ थ्री मेघासी किङडमको रूपमा पनि उल्लेख गरिएको छ। उनै मेघासी राजाका सातौं सन्तान ध्वजन सिंह शाह विक्रम सम्वत 1660तिर अर्घाका राजा भएका थिए। ध्वजन सिंह शाहकी छोरी राजकुमारी लीलावती देवत्व गुण भएकी थिइन्। उनी अविधेयली ब्रह्मचारिणी बनेर आजीवन विवाह नगर्ने भनी देवदेवताको चाहिँ पूजा आराधना गर्ने गर्थिन्। तर पछि बुबाले गोर्खाका तत्कालीन राजा राम शाहसँग विवाह गराई गोर्खा पठाउने निर्णय गरे। आफ्नो विवाह नगरी बस्ने इच्छा विपरीत जबरजस्ती विवाह गराउन निर्णयमा उनी असहमत थिइन्। तर राजाको निर्णयको अगाडि कसैको केही नलाग्ने भएपछि उनले विवाह जबरजस्ती गोर्खाका राजा राम शाहसँग भयो। अर्घाबाट मानिसहरू डोला छाड्न गोर्खा गएका थिए। उनले डोला छाड्न गएका डोलेहरूलाई गोर्खा दरबार पुर्याई फर्कने बेलामा बिदा माग्न जाँदा लीलावतीले रानीले चाहिँ आँखा चिम्म गरेर पछिल्लोतिर फर्केर के बिदा माग्छौ तिमीहरू, मलाई नै बिदा गरी पठायो, यो कुरा मलाई मन परेको छैन, अबदेखि मलाई कुनै माइतीले भेट्न नआउनु, आएमा कुबलो होला भन्ने आदेश दिई डोलेहरूलाई घर फर्काइन् भन्ने भन्नसम्मको भनाइरहेको छ। राजा रामशाहको मृत्यु पश्चात तत्कालीन धर्म संस्कार अनुसार सती जानुपर्ने भयो। गोर्खा दरबारका मूल पुजारी एवं उक्त भक्त सिद्ध लखन थापालाई उनको दैविक शक्ति चरित्रबारे सबै थाहा थियो। सती जाने बेलामा सिद्ध लखन थापाले हजुर भगवान हुनुहुन्छ, सती नजानुहोस्, जानु पर्दैन, हाम्रो रक्षा गरी बस्नुपर्छ भन्ने अनुरोध गर्दा सती चितामा बसी आफ्ना सिद्ध भक्त लखन थापालाई तिमी पिर नगर्नु, म काफेकमा अर्को रूपमा आउनेछु, मेरो व्यवस्था गर्नु भनेर सती गइन्। त्यसैको केही समयपछि काफेकमा एकजना किसानले हलो जोत्दा बारीमा फाली अड्की हेर्दा ढुङ्गामा फाली अड्किएको र एक छेउमा दुध जस्तो पदार्थ देखिएकाले सबै गाउँले भेला जम्मा गरी देखाए। सो कुरा केही दिनमा गोर्खा दरबारसम्म पुगी सिद्ध लखन थापा समेतले थाहा पाए। रानी लीलावतीले बारे सम्पूर्ण कुराको जानकार गोर्खा दरबारका सिद्ध भक्त लखन थापा मगरले रानी लीलावतीको साक्षात देवी भगवती थिइन् र हुन्, यो ढुङ्गा उनैको रूप हो भन्ने कुरा स्थापित गरी त्यो स्थानलाई गोर्खाको काफेकमा मनकामना देवीको मन्दिरको स्थापना गरी पूजा आराधना गर्न सुरु गरियो। मनकामना मन्दिर नेपाल मात्र नभएर भारतमा समेत प्रसिद्ध छ। माता मनोकामनाको दर्शन गरे आफ्नो मनको मनोकामना पुरा हुने, नबनेका काम अप्रिय कामहरू पुरा हुने जनविश्वास रहेको छ। कतिपयले मानिसहरूले कुनै काम सुरु गर्नभन्दा अगाडि माता मनोकामना सम्झिने प्रचलन पनि रहेको छ। सोही जनश्रुति अनुसार हालसम्म पनि अर्घा राज्यका तत्कालीन राजा मेघा सिराज शाहका सन्तान पछि अर्घा, खाँची, थुर्कोट राज्यका विभाजन भएर शासन गरेकाहरू मनकामना देवीको दर्शन गर्न नजाने प्रचलन छ। पहिले पहिले अन्जानमा मानिसहरू मन्दिर गएका तत्कालीन अर्घा राज्यका राजा मेघासीका सन्तानहरू शारीरिक एवं आर्थिक क्षति भएर कयौँ घटनाहरू रहेका छन्। खाँचीका राजपुत्री लीलादेवी र मनकामना भगवतीको बारे गोर्खा र आसपासका हालसम्म पनि अनेकौँ किंवदन्तीहरू सुन्न पाइन्छ। मनकामना मन्दिरका हालका पुजारी सिद्ध लखन थापाका सन्तान एवं वंशज हुन्। हालसम्म पनि थापा मगर नै सो मन्दिरको पुजारी हुने चलन रहेको छ। देवी मनकामना माताका बुबा राजा ध्वजराज शाहले छोरीको सम्झनामा खाँचीमा पनि सुपा देउरालीको भगवतीको मन्दिर स्थापना गरेको इतिहासमा उल्लेख छ। सुपा देउराली भगवती धार्मिक एवं पर्यटकीय हिसाबले सो क्षेत्र ज्यादै प्रसिद्ध मन्दिर पनि हो। मनकामना मन्दिर गोर्खाको एक महत्त्वपूर्ण देवी स्थान शक्तिपीठको रूपमा पनि मानिन्छ। मनले चिताएको इच्छा पुरा गर्ने भगवती भन्ने अर्थमा पनि मनकामनाको नाम रहन गएको हो। यो मन्दिर चाहिँ समुद्र सतहबाट चाहिँ 1303 मिटरको उचाइमा अवस्थित यो मन्दिरको परिसरबाट दक्षिणतिर महाभारत लेक र छिम्केश्वरी डाँडाका साथै उत्तरी भागमा अन्नपूर्ण हिमाल, मनास्लु हिमालका चुचुराहरू देख्न सकिन्छ। मन्दिर प्राङ्गणबाट दुवै समयमा सूर्योदय र सूर्यास्तको मनमोहक दृश्यहरू पनि देख्न सकिन्छ।
लाइन पनि 2 घन्टै बस्नु पर्यो।
घरमा दुईजना घरमा छोडिदियो बाटो।
जाउँ त्यो हिमाल। समाधान।
सदा सदा खाना।
गयो त्यसो
यसको भिडियो बनाउनु।
मनकामना, मनको कामना पुरा गर्ने भगवती। तर यहाँ केवल इच्छा मागिँदैन, यहाँ इतिहास सम्झिन्छ, यहाँ आस्था बाँचिरहन्छ।
मनकामनाको भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु भन्दै आगामी दिनमा फेरि पनि नयाँ नयाँ भिडियो लिएर आउने नै छु भन्दै आजको लागि चाहिँ बिदा हुनुहोस्।